यस कार्यक्रमका प्रायोजक
सिद्धार्थ ब्याङ्क लिमिटेड।
सबैका लागि सधैँका लागि।
भीमेश्वर महादेवलाई पसिना आए देशमा अनिष्ट देखा पर्छ भन्ने विश्वास गरिन्छ। अझ त्यो सम्भावना देखिए अनिष्टबाट जोगाउन विभिन्न धार्मिक अनुष्ठान गर्ने गरिएको छ। तर त्यस्ता धार्मिक आस्था र मान्यता बोकेका देवी देवतालाई झोलामा हालेर बेपत्ता बनाउनेहरूमाथि कुनै अनिष्ट भएको पाइँदैन। चोरको अनिष्ट पुलिस हो, तर पुलिसको गतिविधि काले काले मिलेर खाउँ भालेसँग मिल्दोजुल्दो देखिने गरेको छ। सातु बोक्ने झोलामा अट्ने मूर्तिको त एउटा कुरा, तर ठुलठुला ढलौटका मूर्ति समेत सजिलै बेपत्ता हुने गरेका छन्। स्थानीयवासी भन्छन्, प्रहरीको संलग्नता बिना बारम्बार मूर्ति चोरिन सम्भव छैन। हेरौँ यो रिपोर्ट।
काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेको तस्करको जालो अहिले दोलखामा समेत विस्तार भएको छ। नेवार सम्प्रदायको ऐतिहासिक वासस्थान भूमि मानिने भीमेश्वरमा तस्करको गतिविधि तीव्र भएको छ। धार्मिक र पर्यटकीय स्थल मानिने दोलखाका सांस्कृतिक धरोहर चोरिन थालेपछि यहाँको सांस्कृतिक साखमा धमिरा लाग्ने खतरा बढ्दै गएको छ। एक टोल एक मन्दिर एक परिवारका रूपमा भीमेश्वर सहर परिचित छ। दोलखाको साना ठूला 44 टोलमा 24 भन्दा बढी मन्दिर छन्। तीमध्ये मान्छेले हेरेमा रगत छादेर मर्ने विश्वास गरिएको त्रिपुरा सुन्दरीको बटुक भैरव 2041 साल असोज 22 गते हराएको थियो। यो मूर्ति त्यति बेलै चोरले 1 करोडमा बेचेको स्थानीय प्रशासनले अनुमान गरेको थियो। यद्यपि 2029 सालमा हराएको आर्य अवलोकितेश्वर करुणामय मच्छिन्द्रनाथको मूर्ति हराएको केही दिनपछि दोलखा बजारको एउटा करेसा बारीमा फालिएको अवस्थामा भेटिएको थियो। त्यस मन्दिरबाट रथ यात्राको बेला 2064 साल वैशाख 15 गते चाँदीको मोहरमाला तथा चाँदीको फूलमाला चोरी भएको थियो। 2032 सालमा दोलखाका तत्कालीन राजाहरूको कुलस्थान मन्दिर मानिएको राजकुलेश्वर तलेजु भवानीको मन्दिरमा राखिएको करिब 6 फिट अग्लो 4 हात भएको सुनको जलप भएको खदिलो भगवतीको मूर्ति चोरी भएको थियो। चोरीपछि त्यस्तै तामाको भगवतीको मूर्ति राखिए पनि 2042 सालमा पुनः त्यो पनि चोरी भयो। त्यसपछि पनि ढलोटको सानो भगवतीको मूर्ति राखियो अनि त्यो पनि 2064 सालको कोजाग्रत पूर्णिमाको दिन चोरी भयो। 2042 साल असोज 22 गते त्रिपुरा सुन्दरी मन्दिरको मूल कोठाको ठिक तलको कोठामा रहेको बटुक भैरवको आमा मानिएको देवीको ढलोटको मूर्ति चोरी भयो। करिब 2 फुट अग्लो सो मूर्ति चोरी भएपछि 2062 असोजमा मन्दिर जीर्णोद्धारको क्रममा करिब 200 किलोग्रामको धातु उपयोग गरी देवीको मूर्ति पुनर्स्थापना गरिएको छ। यसै स्थानमा 2002 सालमा स्थापना गरिएको काली माताको ढलोटको मूर्ति पनि फेरि चोरी भएको छ। 2059 साल असार 26 गते भीमेश्वर मन्दिरको मूल ढोकामाथि राखिएको तोरणको मध्य भागमा रहेको भीमसेनको मूर्ति पनि चोरी भएको छ। सुरक्षाको लागि भीमसेन मन्दिरको चारैतिर फलामे छडको बार लगाइए पनि चोरीको क्रम यथावत छ। त्यस्तै यहीँको हरिसिद्धिको मूर्ति कहिले चोरी भयो कसैलाई पत्तो छैन। राजहिटी तीनधाराको ढुङ्गाको शिवलिङ्ग र 2063 सालमा ढुङ्गाको नारायण मूर्ति पनि चोरी भएको छ। त्यस्तै भीमेश्वरको कुल स्थानको झुमादेवी र भैरव मूर्ति 2030-31 सालतिरै चोरी भइसकेको छ। 2048 कार्तिकमा भगवती देवी मूर्ति, ढुङ्गाको सूर्य मूर्ति, कालो शालिग्राम, दुईवटा सेतो स्फटिकको शिवलिङ्ग र हस्तलिखित देवी ग्रन्थ समेत चोरी भएको प्रहरीको भनाइ छ। यसैगरी 2050 साल फागुन 22 गते तामामा सुन मिसाइएको करिब 2 फुट उचाइ 1.5 फुट चौडाइ भएको भैरवको 2 थान मूर्ति पनि चोरी भएको छ। यसैगरी 2064 कार्तिकमा 3 तहको आसनमा जडान गरिएको 30वटा मूर्ति पनि चोरी भएको छ। 2064 को बडा दशैंको अष्टमीको दिन गणेशमा चढाइएको तामाको मुकुट 2065 फागुनमा चोरी भयो। सोही गणेश मन्दिरमा धेरै पहिले जडान गरिएको फूलमाला आकारको तोरणको माथिल्लो भागमा जडान गरिएको करिब 3 इन्च अग्लो ढलोटको गणेश मूर्ति 2066 वैशाख 8 गते चोरी भयो। चोरी भएका मध्ये हालसम्म मच्छिन्द्रनाथको मूर्ति बाहेक अन्य कुनै पनि मूर्तिहरू फेला परेको छैन। मल्लकालीन सभ्यतादेखि धार्मिक, पर्यटकीय र सांस्कृतिक नगरीको परिचय त यस सहरले पायो।
तर मूर्तिका दलालले धमाधम मूर्ति चोर्दा दोलखाको पहिचान नष्ट हुने खतराले स्थानीयवासी त्रसित बनेका छन्। 23 वर्ष अघि बटुक भैरवको मूर्ति हराएकै स्थान त्रिपुरा सुन्दरी मन्दिरबाट गत जेठ 15 गते मात्र 4वटा पित्तलका मूर्ति चोरी भएका छन्। यहाँको त्रिपुरा सुन्दरी मन्दिरमा कसैलाई प्रवेश नदिने परम्परा छ। तैपनि मन्दिरको माथिल्लो तल्लामा रहेको करिब आधा फिट उचाइको 4 हात भएको सुनको जलपयुक्त भगवती र सिंहको दुईवटा मूर्ति चोरहरूले उम्काउन सफल भएका छन्। दोलखामा मूर्ति हराउने यो क्रम नयाँ भने होइन। चोरिएका मूर्तिहरू राजधानी हुँदै विदेश पठाउने गरेको स्थानीय बासिन्दाको भनाइ छ। मूर्ति हराउने क्रम बढ्दै गएपछि गृह मन्त्रालयमा ज्ञापन पत्र समेत बुझाइयो। अघिपछि वास्ता नगर्ने प्रहरी व्यापक दबावपछि निन्द्राबाट झल्यास बिउजियो र अनुसन्धान तीव्र बनायो। प्रहरीले गत असारमा हराएको गणेशको मूर्ति धुलीखेल नगरपालिका 9 बस्ने ईश्वर कपालीको घरबाट बरामद गर्यो। चोरीको आरोप लागेका दोलखाकै हिम कुसुले र राजकुमार शाही सहित 5 जनालाई पक्राउ पनि गर्यो। तर तस्करको वास्तविक हातसम्म प्रहरी पुग्न नसकेको स्थानीयको आरोप छ।
त्यो त अब सप्लाई गरेर लाँदा लाँदै कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ होइन भन्दाखेरि यहाँ प्रशासनले पनि त्यति गर्न सकेन। सबुत प्रमाणको आधार नभइकन हामी सक्दैनौँ भन्नुभयो, भएर चाहिँ भन्नुभयो होइन। हामीले पनि अब त्यहाँ मेरै वार्ड सदस्यको, म वार्ड सदस्य हुँदाखेरि त्यतिखेरको पालामा चाहिँ कतिपय लगेर जेलमा सबुत प्रमाणसहित उहाँहरूले चढेको त्यो मूर्ति लानलाई चाहिँ प्रयोग गरेको गाडीहरू समेत पनि जफत गरेर डिएसपी कार्यालयले त्यही गाडी चाहिँ जफत गरेर यहीँ राखेर यहीँ बिग्रियो। त्यस्तो गर्दाखेरि पनि पछि गरी 1-2 वर्ष, 2-3 वर्ष थुनिदियो, त्यतिकै छोडिदियो होइन।
यसअघिका घटनामा पक्राउ अभियुक्तहरू कति कारबाही नभई उम्केका र कति सामान्य धरौटीमै रिहा भएका छन्। तर प्रहरी भने कारबाही र अनुसन्धान तीव्र पारिएको र सफलता हात लाग्दै आएको दावी गर्छ। प्रमुख जिल्ला अधिकारी श्रीकृष्ण श्रेष्ठ भने स्थानीय बासिन्दाको बेवास्ताका कारण यस्तो अवस्था आएको बताउनुहुन्छ।
र उहाँहरू भन्नुहुन्छ मूर्ति थियो भन्नुहुन्छ, कुन कुन मूर्ति छ भन्ने पनि थाहा छैन। त्रिपुरा सुन्दरी मन्दिरभित्र के के मूर्ति छन्, कस्तो छ, के के छन् त्यहाँभित्र होइन, सबै चिजहरू त त्यहाँका जनताले थाहा पाउनु पर्थ्यो। अब पुजारीले हरायो भनेपछि हराउने, कहिले हरायो त? पुजारीले 10 वर्ष अगाडि हराएको नि अहिले हरायो भन्ने पनि हराएको ठहरिने। तर यसलाई चाहिँ अलिकति पारदर्शी रूपबाट ठिक छ देखाउन मिल्दैन, त्यहाँभित्र हेर्न मिल्दैन भने म यहाँहरूलाई के अनुरोध गर्छु यहाँका जनताहरूलाई भने कमसेकम यो यो छ भने लगत राख्ने र त्यहाँ के के हाम्रा चाहिँ भनौँ पुराना सामानहरू छ त्यसलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा चाहिँ त्यहाँका नागरिक समाज, जनता, अब त्यहाँका गुठियारहरू, प्रशासन, पत्रकारहरू भयो, सबैले चासो लिनुपर्ने स्थिति देखाएको छु मैले।
सरकारी अकर्मण्यता र यस्तै प्रशासनिक ढिलासुस्ती अझै रहिरहने हो भने हराएका अन्य मूर्ति पनि भेटिने सम्भावना छैन। न त हराएका करोडौंका मूर्तिहरूको खोज खबर नै छ। हराएका त हराए, तर रहेकाहरूको पनि भरपर्दो सुरक्षा हुन सकेको छैन। यो स्थिति व्यापक बन्दै गयो भने यस्ता ऐतिहासिक नगरीको सांस्कृतिक धरोहर समाप्त हुन के बेर।
यस कार्यक्रमका प्रायोजक
सिद्धार्थ ब्याङ्क लिमिटेड।
सबैका लागि सधैँका लागि।